Guys, good morning, welcome back to my new video. आज चाहिँ बिहानै उठेर चाहिँ मन्दिर लाग्दैछौँ हामी चाहिँ, कामाख्या मन्दिर। हामी चाहिँ यो होटलमा बसेको थियौँ पुष्पाञ्जली भन्नेमा। हामी चाहिँ चेकआउट भन्नाले सामानहरू चाहिँ गाडीमा राख्यौँ अहिले चाहिँ। अन्त त्यसपछि हामी हिँड्दै जाँदैछौँ, छेउमै हो नि त कामाख्या मन्दिरको। त्यही भएर चाहिँ अब चाहिँ हामी दर्शन गर्नतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोला। 4 बजिसकेको छ, यतिको उज्यालो छ। 4 बजी पुरा भिड छ अरे भन्दै थियो। अब कसरी दर्शन गर्नु हो, सबैजना आउँदैछन् यहाँ। हाम्रो बुबा आयन अभियान अनि आमा र म चाहिँ हिँड्दै जाँदैछौँ यहाँदेखि। भिड हेर्न सक्नुहुन्छ, भिड। यता उता दोकान रहेछन्, प्रसाद किन्ने दोकानहरू। आउनु है। हामी चाहिँ लास्टमा पर्यो है गाइस आज लाइन लाग्न। यहाँ हेर्न सक्नुहुन्छ आमा भिड। फाइनली हामी चाहिँ क्युमा उभिसकेको छौँ। यहाँ भित्रपट्टि पानी परेर पुरा उयो भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। यता यता पानी परेर चाहिँ सबै भिजेको छौँ हामी चाहिँ, पुरा भिजेर लोत लो पानी पऱ्यो नि त, त्यही भएर चाहिँ बल्ल बल्ल यहाँसम्म आइपुग्यो। अब दर्शन गर्ने हो। ल साथीहरू, हामी चाहिँ यति आइपुग्ने बेलामा चाहिँ माथि बन्द भइदियो, मान्छे धेर भयो अरे भित्र, मन्दिरभित्र। आइपुग्ने दुईटा लाइन मात्रै बाँकी थियो, फेरि 2 घन्टा बस्नुपर्छ भने साह्रो रहेछ है ढाका पनि। हामी चाहिँ यहाँ बसिरहेको छौँ, जाडो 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 भइरहेछ पानी परेर बाहिर चाहिँ। यता बस्नुभएको छ बुबा आमा। जाडो छ पुरा, एकदम जाडो। साथीहरू, मैले चाहिँ 3 घन्टा पर्खेको बादमा यो टोकन पाएको छु। हामीले चाहिँ टोकन पाइसक्यौँ, हामी सबैजनाले टोकन पाइसक्यौँ। टोकन पाएर पनि लिएर गएर स्ट्याम्प हानेर चाहिँ अब हामी बसेको छौँ दर्शन गर्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ भिड कतिको छ। आमामा भिड यस्तो छ नि। हामी चाहिँ आफ्नो आफ्नो टोकन लिएर बसेको छौँ। यस्तो पाउनुपर्ने पर्ने छ। कस्तो गनाएको बाख्रो, पानी झरीमा त्यो बाख्रो भिजेछ। यता चाहिँ खाली भइसके, सबैजना गइसक्यो उता दर्शन गर्नको लागि। हाम्रै पालोमा चाहिँ फेरि बन्द भयो, फेरि बन्द भयो, लक लगाएको छ हाम्रै पालोमा चाहिँ। फेरि पर्खिनु पर्ने भयो, फेरि कति घन्टा। हाम्रो चाहिँ अझै टर्न आएको छैन साथीहरू, पर्खेर बसिरहेको छौँ। भित्रबाट अर्को अब चाहिँ दर्शन गर्ने ठाउँमा आएको छौँ हामी चाहिँ। अब चाहिँ सायद पस्छौँ होला। बिहान 4 बजी आएको, अहिले 2 बजिसक्यो, 2 बजी मात्रै सकेको छ हाम्रो पूजा चाहिँ। मङ्की यस्तो भिड छ, हामी चाहिँ अहिलेसम्म लाइनमा छौँ है गाइस। गाइस यो मङ्कीले चाहिँ मान्छेको प्रसाद खोसेर ल्याएर होइन खाएको, सबै छ र बेबी मङ्की रहेछ, सबै छ र चोरेर ल्याएर।
ल साथीहरू, हामीले चाहिँ भित्र पूजा गरेर सकेर बाहिर निस्क्यौँ। पुरा भिड थियो, भिड एकदम भिड। बल्ल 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 सक्यो बाहिर चाहिँ। अनि निस्क्यौँ अहिले चाहिँ। कसलाई भेट्न आएको? कसलाई? फेरि यता फर्केर भन्।
त पैसै खर्चेको छ।
आज अब चाहिँ हामी खाना खान जाँदैछौँ मणिपुरी होटल खोजेर चाहिँ। अहिले भर्खर चाहिँ नेहालाई भेटेर आयौँ हामीले चाहिँ। नेहालाई भेटेको भिडियो चाहिँ बनाउनु पनि बिर्सेछु, सो इग्नोर गरिदिनु होला। अनि हामी चाहिँ अब खाना खान जाँदैछौँ मन्दिर गएर आएर। मणिपुरी होटलमा भात खान आएको हामी, सङ्घाई मणिपुरी राइस होटल। ल हामी चाहिँ होटल आइपुग्यो, अब रेडी प्लेटिङ भइसक्यो। अब खाना ल्याउँछ, सर्भ गर्छ। ल है हाम्रो खाना चाहिँ आइसकेको छ।
त्यो राख्नु न हो, त्यतै हो, त्यतैको हो त्यो।
अब माछा आउन बाँकी छ अनि खाने हो गाइस।
यता सानो खाएको खाने त्यहाँ उब्रेको
माछा आइसकेको छ, अब चाहिँ खाने हो। यहाँ मणिपुरी बोजूहरू हेर्न सक्नुहुन्छ। होटल मोमनमा आइपुग्यौँ हामी चाहिँ आजको नाइट स्टे गर्नको लागि। मणिपुरी होटल नै रहेछ यो पनि। खाना पनि मणिपुरी होटल, बस्न पनि मणिपुरी होटल। सो गाइस, आजको रुम हाम्रो चाहिँ यो रहेको छ 202 होटल मोमनको। यहाँ हेर्न सक्नुहुन्छ बेड, दुईटा बेड दिएको छ अनि यसरी सजाइदिएको रहेछ। अनि यता चाहिँ टिभी छ, अनि यता चाहिँ वासरुम छ, अनि यता चाहिँ बेलकनी। वाउ, कस्तो राम्रो जग्गा। ओह, आज चाहिँ हामी दामी होटलमा पाइयो। हिजो चाहिँ पुरा बिजोग भएको थियो हामीलाई, रातभरि लाइट गएर एसी पनि थिएन अनि फ्यान पनि थिएन, मच्छरले पनि टोकेको। यो चाहिँ यस्तो छ है भ्युज आमाहरूको कोठाबाट। यो चाहिँ मर्निङ मान्छे भर्खर उठेर हिँड्दैछ। यो माछा दोकान चाहिँ हिजो रातिदेखि बन्द भएकै रहेनछ क्या। लिफ्टमा बसेको अरे यिनीहरू चाहिँ चाय अर्डर गरेर आइसक्यौँ हामी। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो ब्रेकफास्ट आइसकेको छ, सुक्खा रोटी, अन्त यहाँ चाहिँ छ तेलमा पुरी, तेलमा तारेको पुरी, अनि यहाँ चाहिँ छ छोले, छोले यो सबै छोले हो। अनि यो चाहिँ प्याज खोर्सानीहरू, पुरी। अब चाहिँ हामी ब्रेकफास्ट गरेर चाहिँ अनि घुम्न जाने। साथीहरू, हाम्रो चाहिँ ब्रेकफास्ट भइसक्यो बिहानै, पुरी र छोले खायौँ। अनि त्यसपछि चाहिँ अब हामी जाँदैछौँ एक्वाल्यान्ड, गुवाहाटीको सबसे ठुलो वाटर पार्क हो। त्यहाँ आज जाँदैछौँ। आज दिनभरि चाहिँ घुमघाम गर्ने प्लान छ हाम्रो गुवाहाटी। कहाँ कहाँ जाँदो रहेछौँ हेर्दै गर्नु होला मेरो भ्लगमा। गुवाहाटी एक्वाल्यान्ड जाँदैछौँ अहिले चाहिँ फर्स्टमा चाहिँ, त्यसपछि चाहिँ कता जाने हो थाहा छैन। सो हेर्दै गर्नु होला मेरो भ्लग।
गुवाहाटीको ऊ नेपाली मन्दिर भरे चाहिँ यता आउँदै घुम्नै आउनु पर्यो फेरि, तर हिँड्नै सक्नुहुन्न।
यो
यहाँ पनि होटल छ अरे, गुवाहाटीको नेपाली मन्दिर। यहाँ नेपाली
होइन, त्यो जग्गा पनि त्यही त्यतिकै घरको लागि त्यति नै त आउँदो होला किन्दा, त्यही घर बनाउने जति।
100 वर्ष थाम्छ त्यसले।
गुवाहाटी साह्रै मजा लाग्यो। हामी चाहिँ गुवाहाटी सिफ्ट हुने होला सायद। गुवाहाटीमा बस्न मन लाग्यो मलाई चाहिँ, मजा रहेछ।
1 करोड भेट्यो भने बस्दा भइहाल्यो।
सब मणिपुरी मणिपुरी बस्ती रहेछ। वा इम्फालमै बसे जस्तो लाग्यो मलाई।
जहाँ पनि त्यही हो बस्नु पर्ने, त्यहाँ गएर पनि कमाइ गर्ने धेरै।
Continue on National Highway 17 for 10 kilometers.
तिमी के अब हेर डुबेको।
एक्वाल्यान्डको रस्ता पस्यौँ हामी चाहिँ, आइपुग्यो हामी चाहिँ गाडी पार्क गर्नको लागि एक्वाल्यान्ड।
पार्किङ एरिया रहेछ यहाँ चाहिँ। आइपुग्यौँ हामी चाहिँ एक्वाल्यान्ड। कस्तो राम्रो। आयन कहाँ गएको अरे? अभियान बुबा आमा आउनु हुँदैछ यता। अम्माहरू कस्तो राम्रो। ल आइपुग्यौँ हामी चाहिँ एक्वाल्यान्ड। यहाँ हेर्न सक्नुहुन्छ एक्वाल्यान्ड नन स्टप फन अरे। मुसा ब्ल्याक पाइपर छैन। स्लाइड हेर्न सक्नुहुन्छ आमामा कत्रो हो। ऊ त माथिबाट मान्छे चिप्लेर आउँछन् पानीबाट। अँ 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 एकछिन बन्द भयो अरे। अँ यहाँ चाहिँ रेस्टुरेन्ट छ है, रेस्टुरेन्ट। आयान अभियानहरू चाहिँ गयो त्यहाँनिर पानी खेल्न। आयान गाइस हामी चाहिँ ट्रेन राइड गर्न आँटेको। अब चाहिँ ट्रेन आउनु बस्नु केही हुँदैन।
डर लाग्छ खोइ पानी।
ड्राइभरहरू यहाँ हुनुहुन्छ। ड्राइभर दाइ त हेलो, ट्रेन कुदाउने ड्राइभर। ल चल चल
चल है चल।
हामी चाहिँ गएका है सर ट्रेनमा चढेर मजा आयो। हामी चाहिँ रेलवे स्टेसनमा आइपुग्यौँ है गाइस। अब चाहिँ कति छिटो आइपुग्यो भने रेलवे स्टेसनमा सबैजना आइपुग्यौँ रेलवे स्टेसन। गाइस हामी चाहिँ अब चाहिँ हर्स राइड गर्न आँटेको। हर्स म पनि बसेको छु यहाँ हर्समा। आयो यहाँ छ। ल नानीहरूको राइड चल्दैछ यहाँ चाहिँ।
ए हो यसो मात्र हो त्यो। डराएको छेर
हेर आयन कस्तो मजाले बसिरहेछ।
हो त्यसो केही हुँदैन।
साथीहरू हामी चाहिँ एक्वाल्यान्डबाट निस्केको, अब चाहिँ खेलिसक्यौँ, सबै थोक एन्जोय भइसक्यो, 1:30 भइसक्यो। अब चाहिँ हामी ब्रह्मपुत्रमा बोटिङ गर्न जाँदैछौँ। सब भइसक्यो, खेलिसक्यौँ, एन्जोय the lot. ल साथीहरू हामी निस्केको, अब चाहिँ कार कुदायौँ, आयनले कार कुदायो, हामी कार इलेक्ट्रिक कार कुदायौँ। अनि अब चाहिँ निस्केका एक्जिटमा आइपुग्यौँ, यहाँ सक्नुहुन्छ। ल साथीहरू हामीहरू ब्रह्मपुत्र आइपुग्यौँ। अब चाहिँ हामीहरू यहाँ बोटिङ गर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ ब्रह्मपुत्र। यसमा चढ्छौँ हामी चाहिँ अब यसमा। हामीहरू मणिपुरबाट। कहाँबाट? भुटानबाट? ए ए बाहिर बस्नु न चाहिँ। ए आमा हामी चाहिँ गयौँ है गाइस। अब चाहिँ बोटमा चढेर हामी सबैजना छौँ यहाँनिर, परिवार। आमाहरू हुनुहुन्छ। बाहिर बस्न दिएन नि त आज चाहिँ, नभए त मजाले देखिने थियो। आइपुग्यौँ हामी चाहिँ गाइस। उमानन्दा भिड लाग्छ आमा, जान सकिँदैन। फोटो खिचौँ न त। ल हामी चाहिँ फेरि यसमा बोट भयौँ, वापस जाने। माथि बस्न दिएन आज चाहिँ गाइस। यस्तो कुनामा बस्नु पर्दो रहेछ, यस्तो कुनामा। आमा केबल कार आउँदै रहेछ यहाँ चाहिँ। हामी चाहिँ लोकेसन अलग अलग भएर चाहिँ चढ्न पाएन योपालि। Next time we will try. अनि हामी चाहिँ रिटर्न जाँदैछौँ फेन्सी बजार, जहाँ चाहिँ हामीले गाडी पार्क गरेको थियौँ त्यहीँ जाँदैछौँ रिटर्न। फेरि पनि खाना खान बस्यौँ गाइस। हामी चाहिँ यहाँ आइसकेको छ सिन्जु, सलाड्स, खिर अनि अचार चटनीहरू के के आउँदैछ। अब भात आउँछ अनि खाने।
बजिरहेको
साथीहरू हामी चाहिँ अघि आएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ, त्यसपछि चाहिँ हामी जाँदैछौँ बालाजी टेम्पल पार्कमा घुम्नको लागि। हामी निस्क्यौँ बोलेरोमा, पछि हामी जाँदैछौँ।
गाडीहरू।
र साथीहरू हामी आइपुग्यौँ बालाजी टेम्पल। यहाँ हेर्न सक्नुहुन्छ बालाजी टेम्पल। यता पनि हामी चाहिँ एकछिन पार्कमा बसेर जाने हो। हावा खान आएको एकछिन। यस्तो शीतल छ नि यहाँ पार्कमा। ओ my God, मान्छेहरू हेर्न सक्नुहुन्छ।
यहाँ बसेको छौँ चेयरमा। अनि यता आमाहरू हुनुहुन्छ, अभियान, यता मन्दिर। साथीहरू, हाम्रो चाहिँ डिनर आइसकेको छ। 3 प्लेट राइस, भात, अनि यहाँ चाहिँ चिकन, अनि यहाँ चाहिँ उमरक छ, दाल साल केही छैन आज चाहिँ। यति खाएर चाहिँ हामी गुड नाइट गर्ने हो। आजको लागि भिडियो यहीँ एन्ड गर्न चाहँदैछु। Bye bye, good.